भुन्टीलाई मार्नको लागि अनेक षड्यन्त्रहरू गर्दा गर्दै पनि भुन्टीको सासू र नन्द आफैले गरेको काममा आफै फसिरहेका छन् र भुन्टीको सासू र नन्द मिलेर भुन्टीलाई विष मिसाएर विष मिसाएको दुध खानको लागि आग्रह गरेका थिए, तर त्यही दुध खाएर भुन्टीको सासू र नन्द भने हस्पिटलको बेडमा पुगेका छन् र उपचार गर्दा गर्दै भुन्टीको नन्द भूमिका भने होसमा आइसकिसकेपछि भुन्टीको ससुरा बुवाले भनिरहेकी हुन्छन् र भुन्टीको दाजु टोक्लेले पनि भनिरहेका हुन्छन्, अब तिमीहरूले अनेक षड्यन्त्रहरू गरेर मेरो बहिनीलाई फसाउन खोजेका थियौ होइन, तिमीहरूले विष मिसाएको दुध मेरो बहिनीलाई खुवाएर मार्नको लागि योजना बनाएका थियौ, तर तिमीहरूले त्यही विष भएको दुध खाएर आज तिमीहरू यो अवस्थामा पुगेका छौ होइन, तर मेरो बहिनी सत्य थिइन् र सत्यको जित हुन्छ भन्ने यही नै रहेछ भनेर टोक्लेले भनिरहेका हुन्छन्। र आखिर भुन्टी निर्दोष छिन्, तर पनि भुन्टीले ती आफ्नो सासू र नन्द बेहोस अवस्थामा ढलिरहेको देखिसकेपछि भुन्टीले उठाउन प्रयास गरिरहेकी हुन्छन्, तर भुन्टीको दाजु टोक्लेले भने नछुनको लागि आग्रह गरिसकेपछि भुन्टीले पनि त्यो कुराहरू मानिरहेकी हुन्छन्। र यता भूपेन्द्र भने आफ्नो श्रीमती भुन्टीको खोजीमा छटपटिरहेका आफ्नो श्रीमतीलाई नभेटिसकेपछि भूपेन्द्र के गरौँ कसो गरौँ भइरहेको भूपेन्द्रलाई फेरि फोन आएपछि भूपेन्द्रलाई कसले के भन्यो होला, आफ्नो आमा र बहिनी हस्पिटलको बेडमा छटपटिरहेको छ भनेर सुनाइदिएको छ कि के होला त दर्शकबिन, यो पक्कै पनि अर्को एपिसोडमा हामी थाहा पाउने नै छौँ। त्यतिन्जेलसम्मको लागि बिदा हवस् त, सेवारो, नमस्ते।
सोल्टिनी ज्यू।